योभन्दा राम्रो बन्नु पर्थ्यो, योभन्दा राम्रो बन्न सक्थ्यो। हुन त क्रिकेटमा तपाईँको मेहनत बढी, योभन्दा धेरै राम्रो बन्न सक्थ्यो।
हजुर
त्यही मात्र भयो जस्तो लाग्यो मलाई।
हजुर
अब यस्तो हुन्छ, सिनेमाका धेरै आयामहरू हुन्छन्, फेरि
हजुर।
आउने नै होला भनेर सोचेको थिएँ, तर यसमा अत्यन्तै गम्भीर विषयवस्तु, हँसाउनुको साथमा अत्यन्त गम्भीर विषयवस्तुसँग डिल गरिएको रहेछ। र म अहिले राजनीतिमा हुनाले राजनीतिले व्यक्तिमा, परिवारमा, समाजमा त्यो जस्तो किसिमको विकृतिहरू लिएर आएको छ, त्यो विकृतिलाई चाहिँ देखाउन प्रयास गरिएको छ।
सक्नुहुन्थ्यो। अब अभियसली समयले गर्दाखेरि होला, ठिकै छ, there is always a next time होइन।
समयले रङ्गशालाको प्रेसरले
त्यस कारणले यसैमा आत्तिनुपर्ने भन्ने केही पनि चिज छैन। मेरो आगामी तपाईँको प्रोजेक्टलाई शुभकामना छ र आगामी प्रोजेक्टमा चाहिँ अझ बढी मेहनत होस्, यति भन्न चाहन्छु।
विसङ्गति छ, राजनीति विषयवस्तुको छ नि, त्यही त त्यसलाई एउटा प्रतिबिम्ब हो यो चलचित्र।
तपाईँभित्र विकृति छ, मभित्र विकृति छ, समाजमा हामीभित्रै विकृति छ, यसलाई चिर्नुपर्छ भन्ने चाहिँ
समाजलाई एउटा रूपान्तरण गर्न खोजेको र समाजमा अब सकारात्मक सोच राखेर जानुपर्छ, राजनीतिक नेतृत्वले पनि आफूलाई सच्याउन पर्छ भन्ने दबाब यो चलचित्र दिन खोजेको सन्देशमूलक। त्यसैले म आग्रह गर्न चाहन्छु, यो चलचित्र सबैले आएर एकपल्ट हेरिदिनुपर्छ। हामी सबैले पक्रिन सकारात्मक।
एकदम सबैले मलाई विश्वास छ धुर्मुसी, सबैले हेर्नुहुन्छ, किनभने पनि यो रङ्गशाला बनाउने महाअभियानमा छ। धुर्मुसीले यदि व्यावसायिक चलचित्र बनाउनुहुन्छ भने उहाँसँग यति कला छ, सायद बहुआयामिक क्षमता भएको, त्यस कारण सबैले हेरिदिनु होला भन्छु म त। हामीले जसले गर्न लाग्छ त्यसलाई सपोर्ट गर्नुपर्छ, किनभने तपाईँले केही आँटो लाग्यो हामीभित्रै ठिक छैन है, तपाईँ उहाँ म जस्तै एउटा कुरा रविजी, तपाईँलाई म धेरै वर्षपछि भेट भयो होइन, दर्शकले इन्द्राणीमा रविलाई ल्याउनु भनेको कति वर्ष।
अब अर्को प्रश्नतिर लागौँ, एउटै प्रश्नको उत्तर यदि नआउनु भने
हाम्रो चाहिँ भविष्यलाई पनि हेर्दाखेरि त हामीले व्यावसायिक हिसाबमा नै यो रङ्गशालालाई जोड्न आवश्यक थिएन नि, तर हाम्रो कमाइबाट पनि त्यो हिस्सा रङ्गशालालाई जाओस्। हामी 24 घन्टा अहोरात्र खटिरहेछौँ स्वयंसेवी भएर, त्यसको अलावा पनि आफ्नो क्षेत्रबाट पनि केही योगदान होस् भनेर मुनाफाको 50% दिने हामीले घोषणा गरेका हौँ। तसर्थ सबैलाई अपनत्व होस्, हाम्रो रङ्गशाला भनेर सबैले मनमा लिनुहोस् भन्ने हिसाबमा हो। चलचित्र राम्रो बनाउनु नराम्रो बनाउनु एकातिर छ, तर अभियान सफल हुनुपर्छ। देशको रङ्गशाला सबैको, अब दाइले हस्पिटल स्टार्ट गर्नुभएको छ, राजकोट हस्पिटल, त्यो हाम्रै हस्पिटल हो होइन। ऋषि दाईका भ्रष्टाचार विरोधी अभियानहरू छन्, दाईको छुट्टै छ, गरिब दुखी असहाय अशक्तहरूको सेवामा यति धेरै सशक्त ढङ्गले लाग्नु भएको छ। हामी सबै अभियन्ताहरू एक ढिक्का भएर चाहिँ हरेक अभियान सफल हुनुपर्छ। ती सबै अभियानहरू हाम्रै अभियान हुन्। जसले जुन जुन अभियान सफल अगाडि बढाए पनि ती हाम्रै अभियान हुन्। हस्पिटल पनि हाम्रै हो, विद्यालय पनि हाम्रै हो, हरेक चिजहरू हाम्रा हुन् भन्ने हिसाबमा जानुपर्छ। र म सबैलाई त्यसरी अनुरोध गर्न चाहन्छु, उपस्थितिका लागि हेरिदिनु भयो।
हुँदैछ भोलिदेखि, तर यो यति
रविजी, निकिताजी एकछिन यहीँ जोइन गर्न अनुरोध गर्दछु म तपाईँहरूलाई पनि सँगै, किनभने यो फ्रेम हामीले हतपति पाउँदैनौँ, हतपति पाउँदैन, त्यस कारणले के
पहिला रविजीको
होइन, रविन दाईबाट सुन्नु, के क्वेसन चाहिँ के हो?
ल ल के कस्तो लाग्यो अब? त्यही त रिभ्यू त हो नि तपाईँको त किन?
सिनेमा योभन्दा धेरै राम्रो बन्न सक्थ्यो, त्यही मात्र भयो जस्तो लाग्यो मलाई।
हजुर हजुर हजुर
अब यस्तो हुन्छ, सिनेमाका धेरै आयामहरू हुन्छन्, फेरि यो सिनेमा मन पर्ने मन नपर्ने भन्नेको चाहिँ कस्तो हुन्छ नि, एकदमै हर व्यक्तिको आफ्नो चोइसमा पनि भर पर्ने हुन्छ।
हजुर
कतिपय सिनेमाहरू कसैका लागि त्यो सब्जेक्टले गर्दा, त्यसको भनौँ न त्यो सब्जेक्टले गर्दा, विषयवस्तुले गर्दाखेरि मनपर्ने मन नपर्ने भन्ने आफ्नो किसिमका हुन्छन्। त्यस अर्थमा यसलाई हरेक व्यक्तिको रिभ्यू, एउटा व्यक्तिको रिभ्यू अर्को व्यक्तिसँग ठ्याक्कै मिल्नुपर्छ भन्ने छैन। तर आम रूपमा भन्दाखेरि जुन विषयवस्तुहरू उठाइएको, यो विषयवस्तुमा सिनेमा बन्न सुरु भयो राजनीतिक चेत बढाउनको लागि, त्यो एउटा खुसीको कुरा हो। तर योभन्दा अलि मेहनतको जरुरत थियो जस्तो लाग्छ, अझै राम्रो बन्न सक्थ्यो, किनभने आफूलाई लागेकै कुरा भन्नुपर्ने हुन्छ।
हजुर। तपाईँ त सत्य बोल्ने मानिस होइन, त्यसमा निडर पनि हुनुहुन्छ, रविन्द्र सर सँगसँगै हुनुहुन्छ।
सबै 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 सबै
र अन्तमा एउटा मैले डायलग अघि सुनिरहेको थिएँ, निष्ठाको राजनीति गर्ने मान्छेले सधैँ धोका पाउँछ होइन। राजनीति तपाईँ गरिराख्नु भएको छ, उहाँ गर्ने तयारीमा अब हुनुहुन्छ, किनभने भावी प्रधानमन्त्रीको रूपमा र भावी प्रधानमन्त्रीको रूपमा र सँगसँगै मिल्यो भने सँगै एउटै पार्टीमा पनि तपाईँहरूलाई हामी देख्छौँ भन्ने अपेक्षा गरेका छौँ, के भन्नुहुन्छ?
छैन छैन, कहाँ कसले भने त?
तपाईँको मुखमा दुध भात परोस्।
यो
हजुर।
नेपालमा फेरि मिडियाले पनि तत्कालै एक दिनमै भाइ प्रधानमन्त्री फेरि फैलाउने हो भने।
धेरै सबै।
हस्।
यही नै यस्तो हुन्छ, मैले अघि भनिहालेँ, हरेक इन्डिभिजुअलको सिनेमा मन पराउने आफ्नै विधाहरू हुन्छ, तौर तरिकाहरू हुन्छ, आफ्नै स्वाद हुन्छ मान्छेको होइन। त्यस अर्थमा अब मैले भनेका कुरा अरूलाई लागू नहुन सक्छ, कसैको लागि सबभन्दा राम्रो पनि हुनसक्छ। मैले चाहिँ समग्रमा यसलाई भन्नुपर्दाखेरि एकदम धेरै आर्टिस्टहरू हुनुहुन्छ, त्यसले गर्दा हेर्ने मान्छेलाई एउटा यति धेरै चिने जानिएका कलाकारहरू एकै ठाउँमा हुँदाखेरि त्यो एउटा मनोरञ्जन दिने चिज छँदैछ। अनि यसको उद्देश्य, यसको 50% नाफा चाहिँ क्रिकेट रङ्गशालाको लागि छ, त्यो उद्देश्य आफैमा पवित्र छ। तर यी सबैका बावजुद पनि सिनेमालाई र सिनेमाकै आँखाले हेर्नु पर्दाखेरि चाहिँ मैले अघि नै भनेको कुरामा
आज हामीले एउटा मुद्दा पनि उठाएका छौँ, why not गभर्मेन्टले ट्याक्स फ्री किन नगरोस् त होइन? फिल्म एक हिसाबले आफ्नो होला, कमजोरी होला होइन। ऋषि धमलाजीलाई पनि मैले त्यो प्रश्न गरेँ। रविन्द्र सर के भन्नुहुन्छ यसबाट? यस्तो राष्ट्रिय अभियानमा हामी जुटेका छौँ, धुर्मुसीहरू जुट्नु भएको छ, गभर्मेन्टले ट्याक्स फ्री गर्नुपर्छ कि पर्दैन यो फिल्म, के भन्न चाहनुहुन्छ, कस्तो सुझाव दिन चाहनुहुन्छ?
यस्तो हो, यो सिनेमा मैले अहिले पनि भने, वास्तवमा म हेर्न आउन सक्ने स्थितिमै थिइनँ, तर परोपकारको लागि जसरी गरिएको थियो आजको सो, आउनै पर्छ भनेर म आएँ। असाध्यै खुसी लाग्यो र यसको ठुलो अंश उहाँहरूले बनाइराखेको यो रङ्गशालाको लागि जान्छ, त्यो एकदमै खुसीको कुरा हो। जहाँसम्म अघि तपाईँले सिनेमाको बारेमा सोध्नुभयो, यो सिनेमा चाहिँ मैले धेरै हँसाउँ र सम्पूर्ण यो देशमा हामीले गरिराखेको प्रयास भनेको त्यो विकृतिहरूलाई हटाउनुपर्छ भन्ने हो। त्यस अर्थमा म खुसी छु।
हस्, thank you so much. भावी दिनमा हामी सँगै एउटै पार्टीमा भएको देख्न पाऊँ, किनभने तपाईँहरू जस्ता व्यक्तिको कमी छ यो नेपालमा।
Thank you.
हाम्रो त्यो अपेक्षा छ र त्यो जनताको अपेक्षा छ, तपाईँले पुरा गर्नैपर्छ, होइन भने सतीले सरापेको देश तपाईँ त मान्न तयार हुनुहुन्न होइन?
हस्, धेरै धन्यवाद तपाईँहरूलाई।
ल कृष्ण कँडेल हुनुहुन्छ, अब कृष्णजीको प्रतिक्रिया लिउँ हामी होइन।
हस्, धन्यवाद
सर के छ तपाईँलाई चाहिँ के लाग्यो यो फिल्म होइन, के भन्नुहुन्छ?
साथ दिनुभएकोमा। अब अझै नयाँ नयाँ विषयवस्तुहरू थपथाप गरेर अगाडि बढेको छ।
फेरि सबै दाइ, यो हाम्रो यो नेपाली प्र्याङ्क मिनिस्टरको धेरै तपाईँको फ्यान छ नि त, नेपाली प्र्याङ्क मिनिस्टरको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर,
नेपाली प्र्याङ्क मिनिस्टरको हाम्रो दर्शकबिनहरूलाई प्र्याङ्क मिनिस्टर, हजुर, हाम्रो जुन सब्सक्राइबरहरू नेपाली प्र्याङ्क मिनिस्टरको एकदम तपाईँको ठुलो फ्यान छन् होइन, 500 एपिसोडको तपाईँलाई बधाई छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
नेपाली प्र्याङ्क मिनिस्टरको ए हजुर, उहाँहरू सबैलाई thank you so much. यो ननस्टप सपोर्टको लागि एकदमै धेरै धेरै धन्यवाद उहाँहरूलाई।
सबैजनाले नेपाली प्र्याङ्क मिनिस्टरहरू हेरिदिनु होला अनि भनेर एउटा के भनिदिनु न।
त्यो त तपाईँले भन्ने हो, मलाई होइन,
हजुर,
मैले अघि भने मलाई योभन्दा अलिक राम्रो बन्न सक्थ्यो कि जस्तो लाग्छ। शुभकामना, एकदम धेरै धेरै शुभकामना। मैले भनिहालेँ, म सिनेमाको बारेमा एकदम स्पष्ट धारणा राखेँ, योभन्दा राम्रो बन्न सक्थ्यो, योभन्दा राम्रो बन्नु पर्थ्यो, योभन्दा राम्रो बन्न सक्थ्यो। हुन त क्रिकेटमा तपाईँको मेहनत बढी भएको हुनाले तपाईँको सिनेमामा मेहनत कम छ। म एकदमै इमान्दारी, तर म तपाईँको ठुलो प्रशंसक हुँ, ठुलो शुभचिन्तक हुँ। मलाई तपाईँको चिन्ता छ। मैले यो सिनेमा हेर्दा डराई डराई हेरेँ, किनभने तपाईँ जस्तो मान्छेले गरेको हरेक काममा कसैले खोट नलगाइदिए हुन्थ्यो भन्ने कारणले गर्दा डराई डराई सिनेमा हेरेँ। अनि अलिकति तपाईँको सिनेमा भन्ने चाहिँ मान्छेले हाँस्न खोज्छन् स्वाभाविक रूपमा, म पनि हाँस्न खोजेँ। तपाईँ धुस बन्ने कि अर्को बन्ने भन्ने एउटा धारणा मैले देखेँ, तर तपाईँले मेहनत गर्न भ्याउनु भएन भन्छु म, किनभने यो तपाईँको अन्तिम क्षमता होइन, होइन, यो नै तपाईँको अन्तिम सीताराम कटेलले बनाउन सक्ने बेस्ट मुभी यो होइन। फ्रेङ्कली भन्दाखेरि योभन्दा राम्रो तपाईँले बनाउन सक्नुपर्छ, सक्नुहुन्थ्यो। अब अभियसली तपाईँ अब समयले गर्दाखेरि होला, ठिकै छ, there is always a next time होइन।
समयले रङ्गशालाको प्रेसरले।
त्यस कारणले यसैमा आत्तिनुपर्ने भन्ने केही पनि चिज छैन। मेरो आगामी तपाईँको प्रोजेक्टलाई शुभकामना छ र आगामी प्रोजेक्टमा चाहिँ अझ बढी मेहनत होस्, यति भन्न चाहन्छु।
ल ल ल।
मलाई अब मैले अघि भर्खरै पनि भने, चलचित्र योभन्दा धेरै राम्रो बन्नु पर्थ्यो, बन्न सक्थ्यो। अब म उहाँलाई दङ्ग पारेर होइन एकदमै ल गजब भन्ने पक्षमा म छैन। सिनेमालाई उहाँले समय दिन नसकेका कारणले केही कमजोरीहरू छन्, म एकदमै स्पष्ट भन्न चाहन्छु।
तर म फेरि पनि भन्छु, धुर्मु सुन्तलीको यो अन्तिम क्षमता होइन। उहाँहरू अहिले रङ्गशालामा धेरै समय व्यस्त गर्नुभएको छ। जहाँसम्म लाग्छ उहाँहरूको मोर देन 90% टाइम रङ्गशालामा व्यस्त भएको छ। त्यो अलिकति बचेको समय उहाँले सिनेमामा दिनुभएको कारणले केही कमजोरीहरू मैले देखेको छु। तर फेरि पनि भन्छु, यो उहाँहरूको अन्तिम क्षमता होइन। There is always a next time. र अर्को पटक सिनेमा गर्दाखेरि सिनेमा सबैतिरबाट फ्री भएर सिनेमा बनाउनु भयो भने बेटर रिजल्ट आउँछ जस्तो मलाई लाग्छ। किनभने सबभन्दा पहिला उहाँहरूको पहिलो परिचय भनेको कलाकार हो, उहाँहरूको पहिलो परिचय। त्यसपछि अहिले अर्को त्योभन्दा बृहत परिचय एउटा समाजसेवीको रूपमा आउनुभएको छ। तर कलाकारका रूपमा पनि, चलचित्र प्रस्तोताका रूपमा पनि उहाँहरूबाट धेरै अपेक्षा हुन्छ। हो, त्यो अपेक्षा मैले एउटा दर्शक भएर गर्दाखेरि मैले आफ्नो अपेक्षा अलिकति पाइनँ, अलिकति मैले पाइनँ। तर त्यसो भनेर हेर्नै नहुने, कामै नलाग्ने सिनेमा बनेको होइन।
एकदम यो व्यस्तताका बावजुद पनि रविजी असाध्यै राम्रो गर्नुभएको छ।
अपेक्षा बढी भयो हाम्रो अपेक्षा चाहिँ त्यस अर्थमा।
व्यस्तता छ उहाँलाई, रङ्गशालाको कुनै छ, अन्त छ, त्यसकारण जे मैले त यति पनि भावना लागेको थिएन, किनभने उहाँको समय भेटेकै थिएन। त्यसकारण मैले जुन हेरेँ, म त समाजै भोगेको छु, फिल्मै फिल्म जताततै।
होइन, चलचित्रले एउटा सन्देश।
त्यसकारण।